यो मेन गेट हो, भित्र छिर्नै पाइँदैन, यहाँ बाहिरबाट ताला लगाएको छ। पशु सेवा केन्द्रको यो मेन गेट हो, यहाँ चाहिँ ताला लगाइएको छ। एउटा कार्यकक्ष तालचा छ र यो कोठामा पनि तालचा लगाइएको छ। म कार्यालयमा आएको थिएँ सर, बन्द रहेछ।
के थियो सर?
मेरो काम थियो सर, एउटा सानो
भन्नाले
भन्नाले काम थियो सर।
ए काम थियो है?
हजुर, घर जानुभएको थियो, आउनुहोस् भनेर फोन गर्नुभयो।
हजुर।
ल हेर्नुहोस् है दर्शक, घर जानुभएको कर्मचारी बोलाउनु भएको, आउनु भएन, गइसक्नुभयो।
गइसक्नु अघि। ओहो ठोक्यो।
यहाँ चाहिँ अब आधा जति चाहिँ ओर्लेरै हिँड्नुपर्ने रहेछ, म पछाडि बस्नै सक्दैन। गोष्ठीमा नजाने, गोष्ठीमा जाने अनि कार्यालय बन्दै हुन्छ। मान्छे चाहिँ बिरामी भएर आउँदाखेरि कार्यालय बन्दै गर्नुपर्छ भने त्यस्ता गोष्ठी किन गर्नु पर्यो? यो लाज मर्नु भएन सर, यो के पारा हो सर, के तरिका हो सर यो?
होइन, म त त्यो।
कोही हुनुहुन्छ हजुर? पेट दुख्यो हजुर मेरो, लौ न मर्न लाग्यो हजुर, कोही हुनुहुन्छ स्वास्थ्य चौकीमा? छैन, कोही छैन। नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। साँच्चीकैका इमान्दार, कर्तव्यनिष्ठ र राष्ट्रसेवक सरकारी कर्मचारीहरूलाई उच्च सम्मान व्यक्त गर्दै केही समय र पैसाका भ्रष्टाचारी कर्मचारीलाई इङ्गित गरेर सानो कुरा भन्ने अनुमति चाहन्छु। यो कार्यक्रम सञ्चालनको लामो अनुभवले चाहिँ के देखायो भने नेपालमा सरकारी कार्यालयहरू चाहिँ दुई किसिमका हुँदा रहेछन्, दुई किसिमका सरकारी कार्यालय हुँदो रहेछन्। पहिलो किसिमको सरकारी कार्यालयमा चाहिँ त्यहाँका कर्मचारी जो 10 बजे आउनुपर्ने हुन्छ उनीहरू चाहिँ उस्तै पऱ्यो भने 9:30 बजे 9 बजे आएर काम गर्दा रहेछन्। अनि 5 बजेसम्म बस्नुपर्ने सरकारी कर्मचारीको जुन ड्युटी हुन्छ उनीहरू चाहिँ उस्तै पऱ्यो भने 5:30 6 बजीसम्म पनि बसेर काम गर्दा रहेछन् एक थरी सरकारी कार्यालयमा। अनि अर्को थरी सरकारी कार्यालयमा चाहिँ 10 बजे आउनुपर्ने सरकारी कर्मचारी 11-12 बजीतिर यसो हल्लिँदै आउने अनि 2-3 घन्टा बस्ने अनि 2-3 घन्टापछि निस्किहाल्ने। दुवै सरकारी कार्यालय हुन्, दुवै सरकारी कर्मचारी हुन्, किन यस्तो हुन्छ होला, किन यस्तो हुन्छ होला, एकैछिनमा भन्छु। अनि त पहिलो किसिमको, पहिलो क्याटेगोरीको सरकारी कार्यालय जो छ जहाँ कर्मचारीहरू 9, 9:30 बजे आइपुगेका हुन्छन्, ती कर्मचारीहरूलाई यसो हेऱ्यो भने चाहिँ एकदम एकदम जोसका साथ, एकदम फुर्तीका साथ टक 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 टक, अनुहारमा अर्कै खालको चमक, एकदम फुर्तिलो उज्यालो छ मान्छे कर्मचारी। अनि अर्को क्याटेगोरीको जो दोस्रो क्याटेगोरीको सरकारी कार्यालय हुन्छ त्यहाँको कर्मचारीलाई चाहिँ यसो हेऱ्यो भने त्यसै विरक्त लागेको छ अनुहार, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ जस्तो हेर्दा त्यो उराँठ लागेको जस्तो अनुहार हेर्दाखेरि। अनि किन यसो हुन्छ भन्दाखेरि खास चुरो कुरो चाहिँ के रहेछ भने जो पहिलो क्याटेगोरीको सरकारी कार्यालय छ, पहिलो किसिमको जो सरकारी कार्यालय छ, त्यो सरकारी कार्यालयमा चाहिँ त्यहाँका कर्मचारीहरूले मिल्ने, पाउने, सक्ने, पाइने, मिल्ने, सक्ने। अनि दोस्रो किसिमको सरकारी कार्यालयका कर्मचारीले चाहिँ केही गर्न नपाउने, यताउता केही छैन, सुक्खा तलब बाहेक केही छैन। अनि भन्नुहोस् त कसरी आउँछ अनुहारमा चमक, कसरी आउँछ स्फूर्ति, ऊर्जा कसरी आउँछ? सरकार यसरी भएन नि। सम्पूर्ण सरकारी कार्यालयका कर्मचारीहरूलाई एउटै सेवा सुविधा दिनु परेन कि सबै सरकारी कर्मचारीहरूलाई चाहिँ लुट्न दिनु पर्यो, लुट्ने अवसर मिलाइदिनु पर्यो? यदि सकिँदैन, यसो गर्ने होइन भने चाहिँ ती लुट्नेहरूलाई ठेगान लगाउनु पर्यो। यो मुस्कानसहितको सेवा भनेको चिज पनि अलि आदर्शको कुरा हो जस्तो लाग्यो। मुस्कानसहितको सेवा भनेको कुरा अलि आदर्शको हो जस्तो लाग्यो क्या। मुस्कानसहितको सेवा भनेको छ, अब जबरजस्ती गरेर त मुस्कान आउँदैन नि त। भर्खरै ल हाँस्नुहोस् त, भर्खरै हाँस्नुहोस्, भर्खरै हाँसी होइन, अहिले भर्खरै हाँस्नुहोस् न, त्यहीँबाट हाँस्नुहोस्, ल हाँसिहाल्नुहोस्। हाँसो लाग्यो? हाँसो लागेन, हाँसो आउँदैन नि, आएन। अब यताउता दायाँ बायाँ केही छैन। अलि परको सरकारी आफ्नै दर्जाको हुन्छ नि, अलि उतापट्टि भएको सरकारी कार्यालय, यहाँ एउटा कार्यालय छ, उतापट्टि अर्को कार्यालय छ, त्यहाँ उतापट्टिको सरकारी कार्यालयको एकजना कर्मचारी जो आफ्नै तहको हो, आफ्नै दर्जाको हो, उसलाई यसो हेऱ्यो भने चाहिँ पचाएको पचाइ छ, खाएको खाइ छ, आफ्नो केही छैन। अनि मुस्कान कसरी आउँछ हजुर? मुस्कान कसरी आउँछ? ऊर्जा कसरी आउँछ? मुस्कान आउँछ? अनि त्यो कर्मचारीलाई चाहिँ ल मुसुक्क हाँसेर सेवा दे, जबरजस्ती गर्न पाइन्छ? अब आजको खास विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। सुरु सुरुमा यो कार्यक्रम सुरु गर्दा तागा यो सरकारी कार्यालयमा सरकारी कर्मचारी कार्यालयको समयमा भेटिएनन् भने अचम्म लाग्थ्यो। कार्यालय बन्द भएको देखियो भने, कार्यालय समयमा कार्यालय बन्दै भएको देखियो भने अचम्म लाग्थ्यो। तर आजकल ठ्याक्कै उल्टो हुन्छ।
कार्यालय समयमा कर्मचारी भेटियो भने अचम्मै लाग्छ। कार्यालय समयमा कार्यालय खुलेको देखियो भने ओहो यो अचम्मै हो, कार्यालय खुल्लै अचम्मै लाग्छ। अब यो देशमा हेर्नुहोस्, एउटा कुरा भन्छु, यो देशमा जसले जे जिम्मेवारी पाएका छन्, जसको काम जे हो र जसले जे जिम्मेवारी पाएका छन् त्यो पाएको जिम्मेवारीलाई मात्रै सही ढङ्गबाट निर्वाह गर्ने हो भने मात्रै पनि यो देश अर्कै ठाउँमा पुग्छ। आदरणीय सरकारी कर्मचारी ज्यूहरू, यदि तपाईँहरूलाई सरकारी सेवाबाट दिक्क लाग्न थालिरहेको छ भने यो तपाईँको समस्या हो, सेवाग्राहीको समस्या होइन। सरकारी जागिर बाहेक अन्य पनि थुप्रै प्रतिष्ठित पेसा र व्यवसायहरू बजारमा छन्। सक्नुहुन्छ भने दिएका जिम्मेवारीहरू इमान्दारितापूर्वक पालना गर्नुहोस्। सक्नुहुन्छ भने इमान्दारितापूर्वक पालना गरिदिनुहोस् दिएका जिम्मेवारी, किनकि तपाईँलाई सरकारी जागिर खाने बेलामा कसैले सरकारी जागिर खानै पर्छ, नखाइ हुँदैन, सरकारी जागिर खानै पर्छ भनेर कसैले तपाईँलाई जबरजस्ती गरेको थिएन। यो सरकारी जागिर तपाईँ आफ्नै रोजाइ हो, तपाईँको आफ्नै रोजाइ हो। तपाईँको रोजाइमाथि रजाइ गर्ने काम बन्द गर्नुहोस्। सक्नुहुन्छ भने इमान्दारितापूर्वक जिम्मेवारपूर्ण ढङ्गले आफ्नो कर्तव्य निर्वाह गर्नुहोस्। यदि सक्नुहुन्न भने अब बाँकी रहेको जीवन बिताउनको लागि अन्य कुनै पेसा र व्यवसाय रोज्नुहोस्, विकल्प खोज्न थाल्नुहोस्। देशमा अवसर नपाएर बाध्य भएर विदेशी भूमिमा थुप्रै युवाहरूले पसिना बगाइरहेका छन्, जसले आज पनि स्वदेशमा राम्रो अवसरको खोजी गरिरहेका छन्। ती जनशक्ति जो कम्तीमा कम्तीमा तपाईँ जत्तिकै वा तपाईँभन्दा पनि बढी सक्षम र क्षमतावान छन्। आजको गण्डकी छड्के उत्पादनको लागि हामी माछापुच्छ्रे गाउँपालिका र मादी गाउँपालिकामा पुगेका छौँ। विषयको सुरुवात माछापुच्छ्रे गाउँपालिकाबाट गरौँ। माछापुच्छ्रे गाउँपालिकाका केही नमुना कार्यालयहरू सुरुमा हेर्नुहोस्। दर्शक, माछापुच्छ्रे गाउँपालिकाको घाचोक स्वास्थ्य चौकीमा हामी आइपुगेका छौँ। माछापुच्छ्रे गाउँपालिकाको घाचोक स्वास्थ्य चौकी यो अहिले 4 बजेको छ, घडीमा 4 बजेको छ। दर्शक, 4 बजेको छ। 5 बजीसम्म यो कार्यालय खुल्नुपर्छ, यो स्वास्थ्य चौकी खुल्नुपर्छ। स्वास्थ्य भनेको अति नै संवेदनशील विषय हो। एक एक सेकेन्डको अत्यन्त ठुलो महत्त्व हुन्छ। ग्रामीण क्षेत्रका सर्वसाधारणले, जनताले स्वास्थ्य सेवा लिनको लागि भनेर यत्रो बिल्डिङ खडा गरेर सरकारले स्वास्थ्य चौकीको व्यवस्था गरेको छ। तर हेर्नुहोस्, यो मेन गेट हो, भित्र छिर्नै पाइँदैन। यहाँ बाहिरबाट ताला लगाएको छ। अरू मैले हेरेँ, यो भित्र चाहिँ अरू एकदमै कम्पाउन्ड गरिएको छ। यो चाहिँ सबैतिर कम्पाउन्ड छ, यताउता अरू ठाउँबाट छिर्ने ठाउँ नै छैन। यहाँ भित्र अब बाहिर चाबी लगाइसकेपछि त भित्र कर्मचारी हुँदैन होला, तैपनि। कोही हुनुहुन्छ हजुर? स्वास्थ्य चौकी हजुर, कोही हुनुहुन्छ हजुर? पेट दुख्यो हजुर मेरो, लौ न मर्न लाग्यो हजुर, कोही हुनुहुन्छ स्वास्थ्य चौकीमा? छैन, कोही छैन। छ? छैन। बाहिरबाट यो चुक साँचो लाग्छ, कहाँबाट हुने यहाँ? मलाई लाग्छ यो 3 नम्बर वडा पर्दछ। यो माछापुच्छ्रे गाउँपालिकाको वडा नम्बर 3 पर्दछ। वडा नम्बर 3 को वडा कार्यालयमा हामी जाँदैछौँ। यसको जवाफ अब यहाँको यो स्वास्थ्य चौकी इन्चार्ज को हुनुहुन्छ मलाई थाहा भएन। यो स्वास्थ्य चौकीको इन्चार्जको नम्बर म त्यहाँ गएर पत्ता लगाउँछु, त्यहाँबाट सोध्छु म। र स्वास्थ्य चौकीको विषयमा जवाफ त यहाँका जिम्मेवारहरूलाई लिउँला, यहाँका इन्चार्जलाई पनि फोन गरौँला, यहाँका यस वडाका वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यूलाई पनि सम्पर्क गरौँला। त्योभन्दा अगाडि चाहिँ वडा कार्यालयकै स्थिति के छ त्यसलाई बुझ्नको लागि वडा कार्यालयमा जाउँ। यसभन्दा पछाडि चाहिँ त्यसपछि यो घाचोक चौक, यो लापरवाही, यो मनपरी, यी कर्मचारीले गरेको यो लापरवाही र यो मनपरीको विषयमा गम्भीरतापूर्वक यसको जवाफ लिनुपर्नेछ। कोही हुनुहुन्छ हजुर? स्वास्थ्य चौकीमा कोही हुनुहुन्छ हजुर? छैन। दर्शक, अलिकति कन्फ्युज भयो। हामी वडा कार्यालय खोज्दै आइरहेका थियौँ। वडा कार्यालयमा केही जवाफहरू लिनुपर्नेछ। वडा कार्यालयमा खोज्दै आएको यो बाटोमा चाहिँ यो बाटो अलिकति कन्फ्युज भएर ठ्याक्कै एक्ज्याक्ट बाटो थाहा नभएर यता र उता भयो, कन्फ्युज भइरहेको थियो। यो बाटोमा चाहिँ अर्को एउटा कार्यालय देखियो। यहाँ पशु सेवा केन्द्र घाचोक, क घाचोक भनेर भनिएको छ। पशु सेवा केन्द्रको यो मेन गेट हो, यहाँ चाहिँ ताला लगाइएको छ। त्यसमा दुईवटा कार्यालय, दुईवटा हामी स्वास्थ्य चौकीमा पनि पुगेर आयौँ र यो पशु सेवा केन्द्र। अब हामी वडा कार्यालय जाँदैछौँ। वडा कार्यालय अलिकति बाटोले कन्फ्युज भइरहेछ। यहाँका वडा अध्यक्षज्यूसँग र यहाँका कर्मचारीहरूसँग गम्भीर रूपमा यस विषयमा छलफल गर्नु छ, जवाफ लिनु छ। भित्र त कोही हुनुहुन्न होला होइन हजुर? यहाँ के स्थानीय हुनुहुन्छ? म तपाईँसँग थोरै कुरा गरौँ है।
घडी लगाउनु भएको छ? ल, तपाईँले लगाउनु भएको छ घडी? कति बजेको छ घडीमा? कति भन्नुभयो उहाँले?
4:30।
4:30। तपाईँ घर कता हो?
घर यहीँ नजिकै हो।
नजिकै हो। यो किन बन्द भयो होला?
यो 2 बजेपछि फिल्डमा जाने कार्यक्रमले हुँदाखेरि यहाँ 2 बजेपछि बन्द हुन्छ।
2 बजेपछि बन्द हुन्छ सधैँ?
हजुर, सधैँ।
सधैँ 2 बजेपछि बन्द हुन्छ। अच्छा, हस् हस्, धन्यवाद यहाँलाई। र यसपछि हामी वडा कार्यालय जाँदैछौँ। दोस्तों, फाइनली हामी माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 3 को वडा कार्यालय घाचोकमा आइपुगेका छौँ। नमस्ते हजुर, कर्मचारी हजुर। ए, सूर्य प्रसाद लम्साल वडा अध्यक्षज्यूको कार्यकक्ष रहेछ यो, बाहिर भनेको छ। वडा अध्यक्षजी हुनुहुन्न?
माछापुच्छ्रे गाउँपालिकामा आज न्यायिक समितिको लस्ती खोलाको विषय छलफल।
बैठक छ, त्यसमा छलफल छ। तपाईँ चाहिँ सचिव हो?
हजुर, वडा सचिव एकनाथ पौडेल।
ए, एकनाथ पौडेल। कतिजना हुनुहुन्छ कर्मचारी यहाँ?
कर्मचारी हाम्रो कार्यालय सहायक एउटा, सहयोगी एउटा र अनि वडा सचिव 3।
3जना। अरू 2जना चाहिँ कहाँ जानुभयो?
उता अरू छैनन्।
अरू 2जना चाहिँ कहाँ जानुभयो?
अरू दुईजना,
3जना होइन त कर्मचारी?
तिनजना।
तपाईँ एकजना हुनुभयो अनि
उहाँ चाहिँ नि खाजा खान जानुभयो।
दुवैजना खाजा खान जानुभएको छ। आउनुहुन्छ उहाँहरू चाहिँ? आउँदै हुनुहुन्छ?
आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ। ल, कुरौँ है उहाँहरूलाई। अब मलाई चाहिँ तपाईँले एउटा सहयोग गरिदिनु पऱ्यो। मलाई यो स्वास्थ्य चौकीको प्रमुख को हुनुहुन्छ, उहाँको नम्बर दिनुहोस् त। घाचोक स्वास्थ्य चौकीको प्रमुख।
स्वास्थ्य चौकीको पनि यहाँ नयाँ हो।
466 हजुर।
हेलो।
विश्वमोहन सर बोल्नुभयो?
हजुर।
नमस्ते सर,
नमस्ते।
म गण्डकी टेलिभिजनबाट अपिल त्रिपाठी बोलेको सर।
ए हजुर हजुर
मलाई टाउको दुख्यो, पेट दुख्यो सर, स्वास्थ्य चौकीमा आएको थिएँ, बन्द रहेछ सर। तपाईँ इन्चार्ज हो सर त्यहाँको?
हजुर।
के गर्ने होला सर? म त बस्नै सकिनँ यहाँ, पेट दुखेर टाउको दुखेर बसिरहनु भने। कहाँ हुनुहुन्छ हजुर?
म हेल्पमै छु।
हेल्पपोस्टमै छु।
हजुर हजुर।
कति बजी आउनुभयो तपाईँ हेल्पपोस्टमा फेरि?
म आज गाउँपालिकामा मिटिङ थियो, मिटिङबाट यता आउँदैछु।
हजुर, मिटिङबाट हेल्पपोस्ट आउँदै हुनुहुन्छ?
आइपुगेको छु, हेल्प गेटमै छु।
हेल्पपोस्टको गेटमा हुनुहुन्छ?
हजुर।
अनि तपाईँको हेल्पपोस्टमा एकजना तपाईँ मात्रै हो सर कर्मचारी?
होइन, अरू पनि छन् सर।
अरू पनि त्यहीँ हुनुहुन्छ?
हाम्रो चाहिँ अब अरू चाहिँ अनामी छैनन्।
हजुर, कतिजना हुनुहुन्छ कर्मचारी, कतिजना?
त्यही अब कार्य हामी अहिले त छैनौँ। अहिले उसले गर्दा म हेल्प इन्चार्ज, अनामी दुईवटा छन्, एउटा कार्य सहयोगी छन्, त्यति सर।
हजुर हजुर हजुर, अच्छा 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 अच्छा। ए, भन्नाले त्यहाँ कार्यालय सहयोगीले पनि त्यहाँ त्यो खोलेर बस्नुहुन्न?
खुलै बस्नु पर्ने आज त अब खै म त अहिले 5 बजीसम्म बस भनेको थिएँ मैले, आज म नभएर
हजुर, तपाईँ आउँदाखेरि चाहिँ त्यो गेट बन्द रहेछ कि खुल्ला रहेछ त गेट?
म आज बन्दै सर।
बन्दै थियो।
बन्दै छ, गेट लागेको छ।
ए ए ए भन्नाले त तपाईँले भनेको मान्दैन नि त तपाईँको त्यहाँको कर्मचारीहरूले।
होइन, मान्छ मान्छे सर। आज चाहिँ के म नभएर हो कि त्यहाँ हिँडेको म त्यही भएर चाहिँ म पनि ठ्याक्कै चाहिँ साढे उसमा आएको थिएँ, बन्द गरेको कि के भनेर हिँड्नै यहीँबाट हुँदै हेर्नुहोस्
ल ठिक छ ठिक छ ठिक छ। ल विश्वमोहन सर, म तपाईँकोमा म अहिले यो मेरो स्वास्थ्य देखाउन आउँछु है सर।
कहिले।
अहिले सर, अहिले यहीँ छु म, नजिकै छु सर, यहीँ वडा कार्यालयमा छु, नआत्तिनुहोस् न।
ए ए
तपाईँको स्वास्थ्य चौकी बन्द छ। 4 बजे गएको थिएँ तपाईँको स्वास्थ्य चौकीमा, 4 बजे तपाईँको स्वास्थ्य चौकीमा बाहिर मेन गेटमा ताला लगाइएको छ मजाले।
हजुर हजुर।
ल तपाईँकोमा यो पशु सेवा केन्द्रको प्रमुख को हुनुहुन्छ? पशु सेवा केन्द्र तपाईँ कर्मचारी हो? खाजा खान जानुभएको तपाईँ हो? ए ल ठिक छ। अनि अर्को एकजना कर्मचारी चाहिँ
जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
हजुर आउँदै हुनुहुन्छ? आउनुहोस् भनेर फोन गर्नुभयो?
ऐनी गरेको मैले।
होइन गर्नुभयो, आउनुहोस् भनेर फोन गरिसक्नुभयो। घर जानुभएको थियो, आउनुहोस् भनेर फोन गर्नुभयो।
हजुर।
ल हेर्नुहोस् है दर्शक, घर जानुभएको थियो, आउनुहोस् भनेर फोन गर्नुभयो। घर जानुभएको कर्मचारी बोलाउनु भएको आउनु भएन? आउनु भएन। आउनुहुन्छ नि, आउनु त अब आउनुहुन्छ होला र। अब
बसमा पोखराबाट आउनु हो क्या?
के भन्नुहुन्छ तपाईँले फेरि? बसमा पोखराबाट आउने हो, पोखरा जाने हो बसमा?
पोखरा जाने। हजुर।
म त गइसक्नु भयो नि त, कसरी आउने त?
हो, त्यो गइसक्नु अघि।
गइसक्नुभयो। तपाईँ खाजा खान जानुभएको भनेर भन्नुभएको चाहिँ झुट बोल्नुभएको हो।
होइन, झुटो होइन। खाजा खान हिँड्नु हो।
ल ठिक छ ठिक छ ठिक छ। जस तपाईँले चाहिँ कार्यालय चाहिँ बन्द रहन्छ, खुसी लाग्यो है, त्यो ठिक छ।
बस्नुहुन्छ क्या उहाँ?
अब उहाँ कहाँ बस्नुहुन्छ भन्ने कुराको खासै मतलब राख्दैन क्या सर, हो कि नै भन्नुहोस् त? जहाँ बसे पनि खासै मतलब हुँदैन क्या सर।
जे होस् भनाएर जानुहुन्छ।
अब जस्तो मेरो घर पोखरा हो, म चाहिँ काठमाडौँ जाएर खान्छु भने अब मलाई काठमाडौँ बिहान 5 बजे हिँड्छु म, काठमाडौँ जानु मलाई 7 घन्टा लाग्छ, 12 बजे कार्यालयमा पुग्छु म, अनि 1-2 बजीसम्म बस्छु, 2 बजे त पोखरा आउनु भएन, त्यत्रो टाढा छ, 2 बजे हिँड्नु परेन, त्यसो गर्नु पाइन्छ त? मलाई त्यहाँ जागिर खानु छ भनेपछि मलाई त्यही जागिर खानु परेको हो भने म काठमाडौँमा कोठा लिएर बस्नु पऱ्यो कि कार्यालयले व्यवस्था गरिदिनु पऱ्यो। कार्यालयले व्यवस्था पनि गरेन, आफ्नो पनि त्यहाँ गएर बस्ने त्यो खर्च म्यानेज गर्न सकिएन भनेपछि अरू जिन्दगीका अरू उपायहरू अपनाउनु पऱ्यो, होइन सर? तर म तपाईँसँग केही गुनासो छैन सर। जो पशु सेवा केन्द्र बन्द थियो, हामी अघि भर्खरै स्वास्थ्य चौकीपछि त्यहाँ गएका थियौँ, त्यसको प्रमुखलाई। हेलो,
हजुर
नमस्कार हजुर,
नमस्कार,
कता हुनुहुन्छ सर?
म सञ्चय कोषमा छु हजुर।
पशु स्वास्थ्य केन्द्रमा आएको थिएँ एउटा काम लिएर।
ए केवाइसी अपडेट गर्न आएको सर?
हजुर
ए अनि आज फेरि त्यही पनि म त ओजेटीमा यति बेला बिरामी छु, ओजेटी छ मेरो 3 वर्षको लागि बिताले छु।
हजुर,
अनि त्यहाँ हाम्रो भाइ 2 बजीसम्म त्यही खुला थियो हाम्रो अफिस, सबै जानुभएको छ।
म को बोल्दैछु मलाई सोध्दै सोध्नु भएन सर, सर सर र भन्दै हुनुहुन्छ। सरलाई कसले फोन गरेको थियो?
हजुरलाई मैले चिनिसकेँ मैले।
कसले फोन गरेको थियो सरलाई? सरलाई कसले फोन गरेको थियो यो बिचमा अहिले?
फोन कसैले होइन, हजुरको चाहिँ मैले चाहिँ जसरी भए पनि चिन्नु छु, बोल्ने चिन्नु छु, हजुरको कार्यक्रम हेरिरहेको छु नि त।
ए हस् हस्, ल भन्नुहोस् त सर, त्यो के भएको सर? त्यो पशु सेवा केन्द्रको के भएको भन्नुहोस् त। यो रेकर्ड भइरहेको छ है सर, मैले रेकर्ड गरिरहेको छु।
हजुर के भएको छ सर?
बन्द छ सर, बन्द छ।
कि फिल्डमा गयो भने सर 2 बजीसम्म हुन्छ अफिस चाहिँ, जस्तै फिल्डको अफिस त हामी 2 बजेपछि त किसानको घर त जानु पऱ्यो नि त होइन सर?
हजुर हजुर हजुर, तपाईँ अहिले किसान, तपाईँ किसानको,
पशु बिरामी हुन्छ। आज त म त तपाईँलाई हामी यस्तो यङ मान्छे झुटो कुरो बोल्ने होइन। आज त म त कर्मचारी त्यो सङ्घ कोषमै चाहिँ केवाइसी अपडेट गर्न यहाँ सञ्चय कोषमै छु, अहिले लाइनमै छु।
तपाईँ सञ्चय कोषमा हुनुहुन्छ। कर्मचारी कतिजना हुनुहुन्छ सर तपाईँको कार्यालयमा त्यहाँ?
एकजना कार्यालय सहयोगी छन्, उनी बिरामी भएर बिदा बसी छन् आज, अनि म मात्रै हो, हामी दुईजना हो, अनि एकजना ओजेटीको भाइ छ।
हजुर हजुर हजुर, त्यो समयमा कम्तीमा कार्यालय चाहिँ 5 बजीसम्म कार्यालय सहयोगीले भए मात्रै पनि एउटा म्यासेज दिने हुन्छ नि, ल तपाईँ भोलि आउनुहोस् अथवा त्यो खालको एउटा म्यासेज प्रवाह गर्ने चाहिँ बनाइदिनु सर
हजुर हजुर हजुर, हस् हस् हजुर।
है। हजुर, मैले साथ दिएसम्म म सूर्यप्रसाद लम्साल यहाँको वडाध्यक्षज्यूलाई भेट्ने प्रयत्न गर्नेछु। सम्भव हुन्छ कि हुँदैन? नम्बर दिनुहोस् मलाई एकचोटि। अध्यक्षज्यूलाई फोन गरिरहेको छु मैले, सूर्यप्रसाद लम्साल ज्यूलाई।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको।
उहाँको फोन उठेन। र उहाँ चाहिँ डाक्टर साहब आउनु भएको छ अरे, यो उसमा स्वास्थ्य चौकीमा चाहिँ डाक्टर साहब पाल्नु भएको छ अरे। त्यहाँ चाहिँ यो पेटको अलिकति इलाज गर्नु पऱ्यो।
बानी शोधनलाई बिस्तारै बिस्तारै त्यसमा लाग्छु मैले है। किनभने चाहिँ 5 वर्ष भएपछि जनताले अहिले त हामी छैनौँ यसमा, 4जना छौँ अहिले।
कतिजना त्यहाँ कतिजना हुनुहुन्छ सर? 5जना, 4जना। तपाईँले भन्दाखेरि चाहिँ तपाईँको कार्यालय सहयोगीलाई भन्दाखेरि सजिलो हुन्छ नि त।
सजिलो हुन्छ। मैले भोलिदेखि मैले अहिले फोन गरिहालेँ।
तपाईँले भनेको नटेर्ने नमान्ने रहेछन् भन्यो भने। वडा कार्यालयबाट फर्किँदाखेरि चाहिँ 5 बजे आएको थियो। 5 बजे चाहिँ ठ्याक्कै त्यो बाटोमा चाहिँ हाम्रो स्वास्थ्य चौकीको इन्चार्जज्यूलाई भेटेँ। उहाँसँग खासै अन्तर्वार्ता गर्नै मन लागेन मलाई, यो फगत के औपचारिकता गरिरहनु जस्तो पनि लाग्यो। उहाँ चाहिँ गोष्ठीमा जानुभएको थियो अरे, हेर्नुहोस् है, उहाँ गोष्ठीमा जानुभएको थियो अरे। अनि अरू चाहिँ 3-4 जना कर्मचारी हुनुहुन्थ्यो अरे, अरू चाहिँ अब कहाँ हो कहाँ हो। अनि गोष्ठीमा उहाँ गोष्ठीमा जानुभयो होला, मानिलिउँ उहाँ गोष्ठीमै हुनुहुन्थ्यो। अरू भएका कर्मचारीहरू एकजना त हुनुपर्छ कार्यालयमा, एकजना त हुनुपर्छ, कार्यालय खोलेको त हुनुपर्छ। अनि कार्यालय बन्दै हुन्छ, मान्छे चाहिँ बिरामी भएर आउँदाखेरि कार्यालय बन्दै गर्नुपर्छ भने त्यस्ता गोष्ठी किन गर्नु पर्यो? एकजना कार्यालय सहयोगीले ल उहाँ चाहिँ यहाँको इन्चार्ज चाहिँ गोष्ठीमा जानुभएको छ भनेर भनिदिने मान्छे त एकजना हुनु पर्यो। अरू मान्छे घर गए, आफ्नो काममा गए, अब गए भनेर भनिदिने जानकारी दिने त एकजना मान्छे हुनु पर्यो। उहाँ पछि आएर स्वास्थ्य चौकी खोलेको छु भनेर भन्नुभयो। यहाँ समस्या एउटा के हुन्छ भने हामी आएपछि यो चाहिँ मान्छेहरूले चाहिँ देखेपछि चाहिँ ल है आयो भन्ने खालको भइसक्छ, यो फोन चाहिँ सर्लक्कै बनिसक्छ, भइसक्छ। गोष्ठीमा नजानी जानुहुन्न भने होइन क्या, तर भएका अरू कर्मचारी त हुनु पर्यो, त्यसको जिम्मेवारी त्यहाँको इन्चार्जले लिनु परेन, त्यसको जवाफदेही त्यहाँको इन्चार्ज हुनु परेन। गोष्ठीमा नजाने, गोष्ठीमा जाने मान्छे बिरामी आएर फर्किनु पर्ने, अनि त्यो गोष्ठी आएर के काम भयो त नि भने। हेर्नुहोस्, अरू कुरा त्यस्तै हो, स्वास्थ्य जस्तो संवेदनशील विषयमा पनि कर्मचारीहरूले लापरवाही गरेको देख्दा चाहिँ साँच्चीकै दिक्कै लागेर आउँछ। इमर्जेन्सी परेर त्यो गाउँपालिकाबाट पोखरामा ठुलो अस्पतालमा उपचार गर्न आउनु पर्यो भने घन्टौँ समय लाग्छ। सामान्य उपचार गर्ने, सामान्य रोकथामका लागि केही काम गर्ने हो नि त्यो ठाउँबाट, त्यो स्वास्थ्य चौकीबाट।
त्यो गर्नबाट वञ्चित गरिदिने नागरिकलाई सामान्य नागरिकले प्राप्त गर्नुपर्ने स्वास्थ्य सेवाको जुन अधिकार हो गर्ने, गैर जिम्मेवार ढङ्गबाट कार्यालयमा नबस्ने, अब भएका एउटा इन्चार्जलाई पनि अब के भन्नु, धन्न वडा कार्यालयसम्म खुल्ला थियो र नाक राखे भन्नुहोस् न। माछापुच्छ्रे गाउँपालिकाको यो प्रसङ्ग पछाडि अब मादी गाउँपालिकामा तपाईँलाई लिएर जाँदैछौँ। मादी गाउँपालिका, त्यहाँको बाटो, त्यहाँको वडा कार्यालयको अवस्था यसो हेर्नुहोस्।
यता यता हेऱ्यो क्या माथि, माथिल्लो।
दर्शक कार्यक्रमको लागि हामी मादी गाउँपालिकामा छौँ। बाटो यहाँ आउँदाखेरि यति असहज भयो कि यहाँ चाहिँ अब आधा जति चाहिँ ओर्लेरै हिँड्नु पर्ने रहेछ, म पछाडि बस्नै सक्दैन। बाटो बिर्सेर अलिकति यतापट्टि गइएछ, यता जानुपर्ने यता गइएछ। पहिलोपटक आएका छौँ हामी। बाटो चाहिँ तपाईँले देख्नुभयो यो मादी गाउँपालिकाको बाटो पल्टिन चाहिँ अहिलेसम्म पल्टिया छैन, पल्टिला पल्टिला जस्तो चाहिँ धेरै पटक भयो। यो बाटो नेपालमा योभन्दा पनि खतम बाटाहरू कति धेरै छन् होला। बाटै नभएका ठाउँहरू, बाटोको एक्सेस नै नभएका ठाउँहरू कति धेरै छन् होला। ती ठाउँहरूको बारेमा चाहिँ झन् के भन्ने, तर यो बाटो जुन तपाईँले देख्नुभयो साह्रै कष्टकर छ यो बाटो। मादी गाउँपालिकामा छौँ हामी, वडा नम्बर 5, मादी गाउँपालिकाको वडा नम्बर 5 को कार्यालयमा हामी जाँदैछौँ। घडीमा अहिले 4 बजेर 35 मिनट गएको छ, तर हामी 4:15 बजेदेखि नै यहीँ तलनिर छौँ, कार्यालय यहीँनिर छ। दर्शक हेर्नुहोस्, मादी गाउँपालिका 5 नम्बर वडा कार्यालय, यो 5 नम्बर मादी गाउँपालिकाको 5 नम्बर वडा कार्यालय, नागरिक बडापत्र छ, यो गेट छ, यो एउटा कार्यकक्ष ताल्चा छ, योपट्टि जाउँ। यो अर्को एउटा कार्यकक्ष छ, यहाँ पनि ताल्चा लगाइएको छ। र अर्को एउटा कोठा छ यहाँ, र यो कोठामा पनि ताल्चा लगाइएको छ। यहाँ सूचना पार्टी रहेछ, यहाँ विभिन्न सूचनाहरू यहाँ टाँस गरिएको छ र कार्यालय पूर्ण रूपमा बन्द छ। एकजना कर्मचारी छैनन्, एकजना जनप्रतिनिधि छैनन्, एकजना कर्मचारी छैनन् र कार्यकक्षहरू सबै बन्द छन्। वरपर कोही हुनुहुन्छ? एकजना आमा भेटिनु भयो। आमा नमस्ते, यतै हो घर? ए यो बन्द छ है यहाँ? थोरै तपाईँसँग यसो बुझौँ है आमा, घर यतै हो?
हजुर यहीँ हो।
कति बजी बन्द हुन्छ यो चाहिँ?
यो 3:15 बजे हुन्छ।
3:15 बजे बन्द हुन्छ सधैँ त्यही हो?
सधैँ त्यही।
ए हस् हस्। एकजना चाहिँ यहाँ नजिकैको आमाले हामीलाई जानकारी गराउनु भयो कि 3, 3:15 बजे यो कार्यालय सधैँ बन्द हुने गर्दछ। म यहाँको वडाध्यक्षज्यूलाई, 5 नम्बर कार्यालयको वडाध्यक्षज्यूलाई म टेलिफोन सम्पर्क गर्छु। यहाँ सम्पर्क नम्बरहरू यहाँ छ कि मसँग भएन, यहाँ मादी गाउँपालिका अलि अननोन भयो मलाई। फोन नम्बर 072 1देखि 12सम्म यो 5 नम्बर वडा कार्यालय 98 560। मादी गाउँपालिका वडा नम्बर 5 का सायद वडाध्यक्षको नम्बर मैले प्राप्त गरेको छु, उहाँलाई टेलिफोन सम्पर्क गर्दैछु म। हजुर, मादी गाउँपालिकासँग सम्बन्धित हुनुहुन्छ हजुर?
उहाँ त हुनुहुन्न नि हजुर, को होला?
5-6 बजीतिर गर्ने। दर्शक 5 नम्बरको वडाध्यक्षज्यूको सायद परिवारको एकजना सदस्यले टेलिफोन उठाउनु भयो र उहाँ चाहिँ अहिले सम्पर्कमा नभएको, मतलब बाहिर भएको र 5-6 बजी पछाडि फोन गर्नुहोस् भनेर जानकारी गराउनु भयो। म सचिवज्यूको नम्बर यहाँ कसलाई सोधौँ होला? सचिवज्यूको नम्बर कसैसँग छ? अलिकति चाहिँ के भने अब यहाँ चाहिँ अध्यक्षज्यू हुनुहुन्न भनेपछि कम्तीमा उहाँ चाहिँ सम्पर्कमा भइदिनु भयो भने अब यहाँ आउने सेवाग्राहीहरू उहाँ बाहिर हुनुहुन्छ होला, मानौँ उहाँ कुनै काम विशेषले बाहिर हुनुहुन्छ अथवा कार्यालयकै काममा हुनुहुन्छ अथवा जनताकै काममा हुनुहुन्छ होला वडा अध्यक्षज्यू, तर उहाँले फोन मात्रै सम्पर्कमा त राखिदिनु पऱ्यो, फोन चाहिँ सम्पर्कमा राखिदिनु पऱ्यो। कम्तीमा फोनमा चाहिँ सम्पर्क भइरहेछ, ल भोलि हुन्छ तपाईँको काम, पर्सि हुन्छ अथवा यो यसो छ भनेर त भनिदिनु पऱ्यो, उहाँ सम्पर्कमै हुनुहुन्न। सचिव कोही छैन यहाँ, सब रित्तै। यो मान्छेहरूलाई, सेवाग्राहीहरूलाई चाहिँ यो 2-3 बजेपछि सरकारी कार्यालयमा गयो भने चाहिँ कामै हुँदैन भन्ने खालको परिपाटी बसिसक्यो। यस्तो छ जनप्रतिनिधिहरूको हालत। अनि जनताले तिरेको करबाट तलब खाने यी कर्मचारीहरू चाहिँ, यी एकचोटि फेरि देखाउँ त्यसलाई, यस्तो छ यिनीहरूको। सचिवज्यूको नम्बर यहाँ खोज्न जानुभएको छ। मादी गाउँपालिका वार्ड नम्बर 5 का सचिवज्यूको नम्बर मैले फेला पारेँ यहाँ।
साथीहरूले गरेर ल्याउनु भयो 283 होइन त लास्टमा। नमस्ते हजुर,
हजुर नमस्ते।
5 नम्बरको सचिवजी बोल्दै हुनुहुन्छ?
हजुर।
म कार्यालयमा आएको थिएँ सर, बन्द रहेछ।
ए हजुर, म भर्खर निस्केको सर।
हजुर, के गर्ने होला सर, भोलि आउँ?
के थियो सर?
मेरो काम थियो सर एउटा सानो।
ए भन्नाले
भन्नाले काम थियो सर।
ए काम थियो है।
हजुर,
ए म आज त्यो अलिकति त्यो ब्याङ्कमा निस्कौँ कि भनेको, त्यो एउटा भाउचर पैसा जम्मा गर्नु थियो।
के गर्नु सरलाई कुराउँ म?
ब्याङ्कतिर निस्केको भएपछि त गाह्रो भयो नि सर।
नकुराउँ? कहिले आउँ सर? कहिले खुल्छ कार्यालय?
हजुर,
कहिले खुल्छ सर कार्यालय?
कार्यालय त भोलि खुल्ने भयो के अरे।
ए सर, म गण्डकी टेलिभिजनबाट अपिल त्रिपाठी बोल्दैछु।
हजुर हजुर सर नमस्ते।
तपाईँको कार्यालयमा म आएको छु। तपाईँको कार्यालयमा सबै कार्यकक्षहरू बन्द छन्। वडाध्यक्षजी सम्पर्कमा पनि हुनुहुन्न, उहाँको टेलिफोन पनि उहाँले रिसिभ गर्नु भ्याउनु भएन।
हजुर
यो लाज मर्नु भएन सर, यो के पारा हो सर, के तरिका हो सर? यो यही गर्नलाई हो सर, यही गर्नलाई पठाएको हो, यही गर्नलाई चाहिँ तपाईँहरूलाई राखेको हो सर?
होइन, म त त्यो ब्याङ्कमा आज त्यो एउटा राजस्व जम्मा गर्नु थियो र अलिक छिटो निस्केको सर।
यो नर्मल्ली चाहिँ कति बजी बन्द हुन्छ सर यो वडा कार्यालय?
हाम्रो त 5 बजे हो सर।
यहाँको स्थानीयहरूले भन्नुभएको छ 3, 3:15, बढीमा 3:30 बजे यो कार्यालय बन्द हुन्छ सर, सधैँ
हजुर हजुर
सधैँ हो कि होइन सर?
हजुर सर।
सधैँ यो कार्यालय 3 बजे, 3:15, साढे बढी भयो भने 3:30 बजे बन्द हुन्छ, हो कि होइन सर?
होइन, त्यस्तो बन्दै त होइन होला सर।
बन्द भन्नाले के अहिले बन्द छैन भन्न खोज्नु भएको छ तपाईँ?
होइन, त्यो आज म विशेष कामले तल झरेको।
तपाईँ मात्रै हो सर कर्मचारी? ल तपाईँ एउटा विशेष कामले निस्किनु भयो, तपाईँ मात्रै हो कर्मचारी, यहाँ अरू कोही छैन सर?
हजुर, एकजना कार्यालय सहयोगी हुनुहुन्छ,
हजुर
सरस्वती हुनुहुन्छ,
हजुर
एकजना पशु शाखाको सर हुनुहुन्छ।
हजुर। अनि उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ सर?
हजुर,
उहाँहरू तपाईँ बाहेकको अरू कर्मचारी चाहिँ कहाँ हुनुहुन्छ सर अहिले?
कार्यालय सहयोगी त त्यहीँ हुनुहुन्थ्यो सर। म अलिक छिटो निस्कन्छु है, त्यो ब्याङ्कमा पुग्नु छ भनेर हिँडेको हो।
अब यो हजुर
उहाँ चाहिँ 5 बजे बन्द गरेर हिँड्नुहोस् है भनेर हिँडेको म।
हजुर हजुर। वडा अध्यक्षज्यू, अरू जनप्रतिनिधिज्यूहरू चाहिँ कहाँ हुनुहुन्छ सर?
वडा अध्यक्ष त सँगै हुनुहुन्थ्यो मैसा, हामी सँगै थियौँ।
हजुर हजुर। अब यो मलाई ठिक छ सर, अब यो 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 अरू कुरा छोडिदिउँ सर।
वडा अध्यक्ष अलिक
यो कार्यालय 5 बजीसम्म खोल्नुपर्ने हो कि होइन? अब तपाईँहरूले 5 बजीसम्म भोलिबाट खोल्नुहुन्छ कि खोल्नुहुन्न सर, यति भनिदिनुहोस् मलाई।
ए खोलिन्छ सर 5 बजे।
धन्यवाद सर यहाँलाई।
हस् हस्।
सचिवज्यूलाई मैले फोन गरेँ, टेलिफोन सम्पर्क गरेँ र उहाँ चाहिँ एउटा विशेष कामले निस्किएको छु भन्न भन्नुभएको छ। अब उहाँको विशेष काम के हो भन्ने कुरा उहाँलाई थाहा होला र स्थानीयहरूले भनेको कुरा पनि सुनि नै हाल्नुभयो यहाँहरूले। र यहाँको वडाध्यक्षज्यूको चाहिँ उहाँको परिवारको एकजना सदस्यले टेलिफोन उठाउनु भयो र 5-6 बजेपछि फोन गर्ने भन्नुभएको छ। म 5-6 बजे फोन गर्छु। प्रशासनिक हिसाबले कर्मचारीहरूको जिम्मेवारी लिनुपर्ने, त्यसको जवाफदेही हुनुपर्ने चाहिँ यहाँको वडा सचिव नै हो, वडा सचिव नै हो। त्यसमा जनप्रतिनिधि भन्दा पनि वडा सचिव नै प्रशासनिक हिसाबको प्रमुख भएको हुनाले वडा सचिवले त्यसको जिम्मेवारी लिनुपर्दछ, उहाँले नै जवाफ दिनुपर्दछ। कार्यालयमा कम्तीमा विशेष काम हुँदाखेरि एकजना कर्मचारी त हुनु पर्यो, एकजना कर्मचारी जानकारी दिने कर्मचारी त हुनु पर्यो, जानकारी दिने त मान्छे हुनु पर्यो। ल कर्मचारी छैनन् आज, विशेष काम भयो, जनप्रतिनिधि पनि छैन, विशेष कामले बाहिर गएका छन्, यति भनिदिने मान्छे चाहिँ राख्न सकिँदैन एकजना, यति भन्ने मान्छे राख्न सक्दैन, यति भन्न सक्ने मान्छे राख्न सक्दैन भने, सकिँदैन भने यहाँबाट चन्दा उठाउँ, त्यो दिन पनि यहाँको स्थानीयहरू तयार हुनुहुन्छ होला, एकजना मान्छे राखौँ बाहिरबाट, निजी स्रोतबाट राखिदिउँ क्या यो सरकारी कार्यालयलाई। वडाध्यक्षज्यूलाई म 5-6 बजे फोन गर्ने भन्नुभएको छ, 5-6 बजेसम्म कुर्छु र फोन गर्छु। यस्तै छ जिन्दगी। अब वडाका सचिवले, यो वडाका सचिवले चाहिँ म 3:45 बजे निस्किएको थिएँ, ब्याङ्कमा अलिकति काम परेर निस्किएको थिएँ भन्न भन्नुभयो। अनि उहाँ चाहिँ त्यो एउटा गाडी लाग्ने ठाउँसम्म उहाँ हिँडेर जानुहुँदो रहेछ। अनि त्यहाँबाट उहाँ गाडी चढेर ब्याङ्क हुने ठाउँमा पुग्दाखेरि मलाई जानकारी छैन, उहाँ 5 बजेभन्दा अगाडि चाहिँ ब्याङ्कमा पुग्नुहुन्छ भन्ने जानकारी छैन। वडाध्यक्षज्यूलाई टेलिफोन सम्पर्क गरियो र वडाध्यक्षज्यूको टेलिफोन बेलुकासम्म गर्दाखेरि पनि उहाँ सम्पर्कमा आउनु भएन, उहाँको फोनमा सम्पर्क हुन सकेन, उहाँलाई कार्यालय समयमा भेटिएन र उहाँसँग टेलिफोन सम्पर्क पनि हुन सक्दैन। अध्यक्षज्यू हेर्दै हुनुहुन्छ भने सुधार गर्ने प्रयत्न, सुधार गर्ने प्रतिबद्धता चाहिँ त्यहीँबाट मनमा नै दृढ सङ्कल्प गर्नुहोला। आजको गण्डकी छड्के यति। अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन।
मलाई सम्पूर्ण बिदा दिनुहोस्। नमस्कार।